सरले नि कविता छ होइन भन्नु हो, अब त लेख्नै पर्यो भनेर त्यहाँ गएर खरखुर लेखेँ। के के नमिल्या नमिल्या कहाँ कहाँ दायाँ बायाँ छ, तैपनि म यो अलिकति सुनाउँछु। सरी, मैले अलिकति टाइम लिएँ। यसको शीर्षक छ म र मेरो आँखा। ए आँखा त कस्तो बैगुनी आँखा, किनकि म र मेरो आँखा। ए आँखा त कस्तो बैगुनी आँखा, बिहानै उठेर मैले नै तँलाई धोइदिनु पर्ने, दिउँसो घाम लाग्दा चस्मा पनि लगाइदिनु पर्ने, अनि राम्रो राम्रो कुराहरू चाहिँ तैँले हेर्ने, राम्रो राम्रो कुरा चाहिँ तँ हेर्ने, तैँले हेरुन्जेल म चाहिँ अगाडि उभिएर बसिदिनु पर्ने। ए आँखा त कस्तो आँखा, हेरेर आनन्द तैँले लिने, तेरो गल्तीले कुटाइ चाहिँ मैले खाने। अर्काकी श्रीमतीलाई झिमिक्क नगरी तँ हेरिरहने, तैँले भनेका सबै मैले मान्नुपर्ने। पुरुषसँग भेटे अनुहार मात्रै हेरिरहन्छस्, तँ कम बाठो छस्। महिला भेटे शरीरभरि दौडिन्छस्, कुदृष्टि तैँले लाउने, इज्जत चाहिँ मेरो जाने। फलानाको हेराइ कस्तो नराम्रो भनेर ए आँखा तँ कस्तो आँखा, तैँले देखेर खा भनेपछि मैले खानेकुरा खानुपर्ने, तैँले देखेर रोजेको लुगा मैले लगाइदिन पर्ने, तँ निदाएपछि मात्रै म सुत्दिनु पर्ने, तेरै लागि मात्रै मैले कति बाँचिरहनु पर्ने। ए आँखा तँ कस्तो आँखा। अब आँखा झनक्क रिसायो। ए मनुष्य कति बोल्छस्, ए मनुष्य तँ कति बोल्छस्, जे जस्तो भए पनि मैले तँलाई गुण पनि त लागेको छु। मैले सोधेँ के गुण लागेको छस्? तेरो श्रीमती त आखिर मैले हेर्दै छानिदिएको हो, तेरो श्रीमती त आखिर मैले हेरेर छानिदिएको हो, अहिले त्यहीसँग रमाएर त बसिरहेछ। हस् त, धन्यवाद।